अन्यगासेयो। सम्पूर्ण कोरियन भाषा पारखी मित्रहरूमा स्वागत गर्न चाहन्छु। म कोरियन भाषा प्रशिक्षक प्रकाश भण्डारी र तपाईहरू हेर्दै हुनुहुन्छ YouTube channel Korean Capsule. Korean Capsule PBTK Pokhara भाषा तालिम केन्द्र प्रणालीबाट तपाईहरू कोरियन भाषाका कक्षाहरू हेर्दै हुनुहुन्छ र आजको कक्षा रहेको छ लेसन 35 यानि सामसिप ओग्वा। लेसन 35 को शीर्षक रहेको छ हाङ्गुक थुरामागा छेमी इच्चनायो, कोरियन ड्रामा रमाइलो छ नि भन्ने टपिक रहेको छ। यस टपिकमा रहेर हामीले विशेष गरी छन्नायो भन्ने ग्रामरलाई र नुन उन अथवा निउन गस कथा भन्ने ग्रामरलाई राम्रोसँग हेर्नेछौँ र यस पाठमा भएका हामीले लिसनिङ र रिडिङका प्रश्नहरूलाई पनि हल गर्नेछौँ। एकमा छ अहुई इलमा रहेको छ हाल्यु। हाल्यु भनेको के हो त? एउटा कोरियन लहर हो। कोरियन लहर अन्तर्गत के के छन् भन्ने कुरा हेरौँ। यो हाल्यु अन्तर्गत रहेको छ खेइफाप। खेइफाप भनेको के-पप, एउटा कोरियन पप भइहाल्यो। अर्को रहेको छ थुरामा। थुरामा भनेको ड्रामाहरू भइहाल्यो। त्यस पछाडि यङवा फिल्महरू भयो। त्यस पछाडि उमाक फुरोगुरेम भनेको साङ्गीतिक कार्यक्रमहरू भयो र अर्को रहेको छ एनुङ फुरोगुरेम भनेको मनोरञ्जनात्मक किसिमका कार्यक्रमहरू छन्। यिनीहरूलाई चाहिँ हाल्यु भनेर कोरियन लहर भनेर भनिन्छ। त्यसै गरी यनेइन भन्छ। यनेइन भनेको के हो त? कलाकार। कलाकार अन्तर्गत खासु, गायककार अथवा गायिका, गायक गायिका दुवै पर्ने भए। अर्को यङवा फेउ, यङवा फिल्मका कलाकारहरू जुन नायक अथवा नायिकाहरू भए। र अर्को आइडल। आइडल भनेका आइडल अलिकति प्रतिभावान बच्चाहरू आइडलहरू भनेर पनि हुने भए। अब यो जोडा मिलाउने कामहरू तपाईहरू आफै गर्नुहोला। र यहाँ रहेको छ मुनफब इलमा छन्नायो। छन्नायो भनेको के हो त? छन्नायोले के अर्थ दिन्छ भन्दा हो नि अथवा छ नि भनेर यसले अर्थ दिन्छ। यो त रमाइलो छ नि, यो त राम्रो छ नि, यो खाना त स्वादिलो छ नि भनेर यसरी अर्थ दिने ग्रामर हो, जसले चाहिँ हो नि अथवा छ नि भनेर यसले अर्थ दिने गर्दछ। र कोही कोही बेलामा यो त यस्तो हो त भनेर यसले त भन्ने पनि अर्थ दिने गर्दछ। ल, अलिकति महत्त्वपूर्ण कुरा भनेको अहुई इको ख्यङजे मित सानप। ख्यङजे मित सानप। ख्यङजे भनेको के हो त? अर्थतन्त्र हो र त्यो अर्थतन्त्रसँग रहेका उद्योगहरू, सानप भनेको उद्योग इन्डस्ट्रीहरू छन्, तिनीहरूको बारेमा हामी यहाँ चित्र हेर्नेछौँ। जस्तै सुछुलादा। सुछुलादा भनेको सामानहरू निर्यात गर्नु, पठाउनु अर्को देशमा, जस्तै कोरियाबाट बाहिरी देशहरूमा सामान पठाउनुलाई सुछुलादा, एक्सपोर्ट गर्नु भनेर भनिन्छ भने सुइपादा भनेको किन्नु, बाहिरी मुलुकहरूबाट कोरियामा सामान भित्र्याउनु, जसलाई आयात गर्नु, खरिद गर्नु सुइपादा भनेर भनिन्छ। अर्को छ सुछुलफुम। त्यो आफूले निर्यात गर्ने सामानहरू, फुम भनेको सामानहरू, के के सामानहरू हुन् त? जस्तै मोबाइलहरू होला, घडीहरू होला, कारहरू होला भने हामीले यो कोरियाबाट अन्त पठाउने सामानहरूलाई निर्यातित सामान भनेर बुझ्नुपर्दछ। अर्को छ सुइफुम। सुइफुम भनेको आयातित सामान, हामीले बाहिरी देशहरूबाट आएका सामानहरू आयातित सामान हुन् भनेर बुझ्नुपर्दछ। अर्को छ सन्जिनगुक। सन्जिनगुक भनेको एकदम विकसित किसिमको राष्ट्र, डेभलप्ड कन्ट्रीलाई हामीले सन्जिनगुक भनेर भनिन्छ भने खेबाल थोसाङ्गुप भनेको चाहिँ के हो त? विकासोन्मुख राष्ट्र, जो विकासको क्रममा छ, विकास हुँदैछ, भइरहेको छ भने त्यस्तोलाई खेबाल हादा भनेको के हो त? विकास हुनु हो नि त। खेबाल थोसाङ्गुप भनेको के हो त? विकासोन्मुख राष्ट्र भनेको हो। अर्को छ मुयक भनेको ट्रेड, व्यापार, एउटा देशबाट अर्को देशसँग सामानहरू आदान प्रदान गरिने, सामान किन्ने, सामान बेच्ने, खरिद गर्ने, बिक्री गर्ने, यस्ता कुराहरूलाई व्यापार भन्छ। एउटा कम्पनीहरूले गरिराखेका हुन्छन् भने अर्को छ ख्यङजे फाल्जन। ख्यङजे फाल्जन भनेको आर्थिक विकास, डेभलपमेन्ट कति भएको छ आर्थिक रूपमा भन्ने कुरालाई ख्यङजे फाल्जन भनेर भनिन्छ। यसको पनि यहाँ दिएको छ, छङ्दाप पनि दिएको छ। यो अनुसार तपाईहरुले जोडा मिलाउने प्रयास गर्नुहोला। एउटा यहाँ महत्त्वपूर्ण कुरा भनेको चाहिँ युयोङहान फ्योहन, युजफुल, अलिकति महत्त्वपूर्ण खालको यहाँ अभिव्यक्ति रहेको छ। यसले यहाँ के भन्न खोजेको छ भन्ने कुरालाई हेरौँ। नुनको तुलसे अपसी फाप्पायो भनेर भनेको छ है त। नुङखो तुलसे अपसी फाप्पायो, फाप्पुदा व्यस्त हुने हो नि त, भनेको एकदमै व्यस्त छु भनेर भनेको क्या। म त एकदम मौरी जस्तै छु अरे, हेर्नु त, मौरी जस्तै एकदम व्यस्त छु, मैले त यसो हेर्ने फुर्सद पनि, सास फेर्ने फुर्सद पनि पाएको छैन भनिन्छ नि। हो, त्यस्तो कुरालाई चाहिँ नुङखो तुलसे अपसी फाप्पायो भनेर भन्छ। जस्तै गाले भन्छ योजुमदो इरी मानायो, आज भोलि पनि काम एकदम धेरै छ र भनेर सोध्यो भने ने हजुर नुङखो तुलसे अपसी फाप्पायो, हजुर एकदमै व्यस्त छु, म त मौरी जस्तै व्यस्त छु, कुदेको कुदै कुदेको कुदै फुल ल्याएको ल्याइ गर्छ नि त मौरीले, हो त्यस्तै म व्यस्त छु भनेर यसले अर्थ दिने गर्दछ है त। अब भने हामी यो वाल्दङको बारेमा मैले छुट्टै तपाईहरुलाई गराउने छु अभ्यास। र आज भने हामी यस पाठको इपिएस टपिक थुत्की, थुत्की भनेको सुनाइका प्रश्नहरूलाई हामी हल गर्नेछौँ। सुनाइका प्रश्नहरूलाई हामी हल गर्दाखेरि ट्र्याक नम्बर 111 प्ले गर्नुपर्ने हुन्छ। र यहाँ भनिएको छ इल्बन बुथ साम्बन 1 नम्बरदेखि 3 नम्बर प्रश्न भनेर भनिएको छ। र यहाँ छिलमुनुल थुक्को प्रश्नलाई सुनेर आल्माजुन थेदाबुल खोरुसिप्सियो, आल्माजुन ठिक मिल्दो किसिमको उत्तर रोज्नुहोस् भनेर भनेको छ। यसको इल्बन 1 नम्बरको अप्सन 1 ले भन्छ छनन थुरा मारल फयो, म चाहिँ के गर्छु त थुरामा नाटकहरू हेर्छु भनेर भनेको छ है त। म चाहिँ नाटकहरू हेर्छु भनेर भनेको छ। अब हामीले लिसनिङ सुन्ने छौँ अनि मिल्छ कि मिल्दैन भन्ने रोज्नुपर्ने हुन्छ। दुईले चाहिँ उमागुल छाजु थुरस्सयो भनेर भन्छ। उमागुल छाजु थुरस्सयो भनेर भन्छ। उमाक सङ्गीत चाहिँ छाजु थुरस्सयो, मैले एकदम प्राय जसो सुनेको थिएँ, सुन्छु अथवा जस पास्ट टेन्समा मैले सुने, प्राय जसो मैले सङ्गीत सुने भनेर भनेको छ। साम्बन 3 नम्बरमा छनुन फिकफेङुल छोवा हेयो, छनुन मलाई चाहिँ बिग ब्याङ के हुन्छ त मन पर्छ भन्छ। एउटा त्यहाँको अलिकति फेभरेट मान्छे भइहाल्यो, मलाई चाहिँ हिरो, मलाई चाहिँ बिग ब्याङ मन पर्छ भनेर भनेको छ भने चारले एङवा एस फोल्सु इस्सयो, त्यो चलचित्रमा पनि फिल्ममा पनि हामीले देख्न सकिन्छ भनेर भनेको छ है त। फिल्ममा पनि देख्न सकिन्छ। यो चारवटा नै अप्सनहरूलाई तपाईहरुले याद गर्नुहोला। मैले लिसनिङ बजाउँदैछु है त।
35과 EPS 토픽 듣기.
1에서 3번. 질문을 듣고 알맞은 대답을 고르십시오. 1번. 리한 씨는 한국 연예인 중에 누구를 좋아해요?
के भन्यो त? रिहान 씨는 한국 연예인 중에 누구를 좋아해요? रिहानजी कोरियन कलाकारहरूमध्ये कसलाई मन पराउनुहुन्छ भनेर सोधेको छ है त। कोरियन कलाकारमा कसलाई मन पराउनुहुन्छ भन्दा साम्बनले भनेको थियो छनुन बिग ब्याङल छोवायो, मलाई चाहिँ बिग ब्याङ मन पर्छ भनेर भन्ने कुरा के भयो त? मिल्ने खालको भयो। यो तिनटा चाहिँ मिलेन है त। अब अप्सन दुईमा दुईको अप्सन एकले भन्छ सग्युरल मानी सुइपेयो भनेर भन्छ है त। सग्युरल मानी सुइपेयो, सग्यु भनेको के हो त? तेल हो है त। तेल धेरै आयात गर्छ भनेर भन्छ, तेल धेरै आयात गर्छ। दुईले चाहिँ हिउदे फोन हागो टेलिभिजनी एयो भनेको मोबाइल फोन र टिभी हो। के के हो त? एउटा मोबाइल फोन हो, एउटा टिभी हो भनेर भन्ने कुरा भयो। साम्बन छनन कम्प्युटर खेमुल मानी हेयो, छनन म कम्प्युटरको गेम एकदम धेरै खेल्छु, मानी हेयो धेरै खेल्छु। र चारले भन्छ योजुम आजभोलि ख्यङजेगा आन्छो आजिन गत कथायो, आजभोलि अर्थतन्त्र राम्रो छैन जस्तो छ भनेर भन्छ। लिसनिङ सुनौ हामीले है त।
2번,
한국의 대표적인 수출품은 뭐예요?
के भन्यो त? हाङ्गुगे कोरियाको थेप्योजगिन सुछुलफुमुन मोएयो, कोरियाको प्रमुख निर्यात सामान के हो भनेर भन्छ। कोरियाको प्रमुख निर्यात सामान के हो भन्दाखेरि के भन्नु पर्यो त? हिउदे फोन हागो टेलिभिजन यो मोबाइल फोन र टिभी हो भनेर भन्नु पर्यो। सो 정답은 2번입니다। 2 नम्बरको यसको मिल्दो खालको एन्सर हुन्छ, अरू तिनटा मिल्दैन। अब साम्बन 3 नम्बरमा जाउँ। 3 नम्बरको अप्सन 1 ले भन्छ ने छेमी इच्छनायो, हजुर रमाइलो छ नि भनेर भन्छ। दुईले भन्छ ने 콘서트를 많이 봤어요, हजुर कन्सर्ट एकदम धेरै हेरेँ भनेर भन्छ। तिनले भन्छ आनियो भनेको होइन, खुरेस त्यसैले मेइल भयो, होइन त्यसैले मेइल भयो, होइन मैले त्यसैले धेरै हेर्छु, हरेक दिन हेर्छु भनेर भन्छ। र चारले भन्छ आनियो होइन, एनुङ प्रोग्रामुल छोवाहेयो, एनुङ प्रोग्राम एउटा प्रतिभाको कार्यक्रमहरू मलाई मनपर्छ भनेर भन्छ है त, मनपर्छ भन्छ। अब हामीले यसको लिसनिङ सुनौ।
3번. 투안 씨는 국의 예능 프로그램을 참 좋아하네요.
के भन्यो त? थुवान सिनन हाङ्गुगे, तुवानजी हान्गुगे कोरियाको एनुङ प्रोग्रामुल छाम छोवा हान्नेयो, कोरियाको मनोरञ्जनात्मक कार्यक्रम साँच्चीकै राम्रो छ नि भनेर सोधेको छ है त। कोरियाको मनोरञ्जनात्मक कार्यक्रम छाम भनेको साँच्चीकै राम्रो छ नि भनेर उसले सोधेको छ। अब साँच्चीकै राम्रो छ नि भनेर सोद्धाखेरि के भन्नु पर्यो त? पक्कै पनि ने हजुर छेमी इच्छनायो, हजुर के छ त रमाइलो छ नि भनेर एन्सर दिनु पर्यो। सो छङदाबुन 1번입니다। यसरी 1 नम्बरको यो सही मिल्न जान्छ, अरू तिनटा मिल्दैन है त। ल अब हामी साबन बुथ ओभन 4 देखि 5 नम्बरमा हानाए इयागिरुल थुक्को एउटाको कुराकानी सुनेर थुगे दुईवटाको छिलमुने त्यो प्रश्नमा थेदा पासिप्सियो जवाफ दिनुहोस् भनेर भन्छ। लिसनिङ हामीले एउटा सुन्नेछौँ र त्यस पछाडि दुईवटाकै प्रश्नको उत्तर दिनेछौँ। 4 नम्बरले भन्छ दु सारामुन मुवसे थेहे इयागी हागो इस्सुम्मिका, दुईजना मानिस के को बारेमा कुराकानी गरिरहेका छन् भनेर भनेको छ है त। कुराकानी गर्दैछन् भनेर भनेको छ। एकले भन्छ हाङ्गुग कोरियन भाषा, कोरियन भाषाको बारेमा हो कि, हाङ्गुक नोरे कोरियन गीत, कोरियन गीतको बारेमा हो कि, हाङ्गुक यङवा कोरियन फिल्म, कोरियन फिल्मको बारेमा हो कि, हाङ्गुक थ्रामा कोरियन ड्रामा नाटकहरूको बारेमा हो भन्ने कुरा हामी लिसनिङ सुनेपछि पत्ता लगाउनेछौँ। त्यस पछाडि ओभन 5 नम्बरमा दु सारामुन छिगम मुहसुल हालखसिम्मिका, दुईजना मानिस अहिले के गरे जस्तो छन् भनेर भन्छ है त। दुईजना मानिस अहिले के गरे जस्तो छन् भनेर भन्छ। इलभन 1 नम्बरले भनेको छ 콘서트에 칼거습니다, कन्सर्टमा गए जस्तो छ। दुईले भन्छ सोफिङुल हाल्गसिम्निदा, सपिङ गरे जस्तो छ। तिनले भन्छ टेलिभिजनुल फोल्गसिम्निदा, टिभी हेरे जस्तो छ। र चारले भन्छ यङवारुल फोर खाल्गसिम्निदा, फिल्म हेर्न गए जस्तो छ भनेर भनेको छ। अब हामी लिसनिङ सुन्छौँ के भन्छ है त।
4에서 5번. 하나의 이야기를 듣고 두 개의 질문에 대답하십시오. 투안 씨, 이제 곧 제가 좋아하는 음악 프로그램이 시작되는데 같이 볼래요?
के भन्यो त हेरौँ त। थुवान्सी तुहानजी इजे खोद छेगा छोवाहानान उमाक 프로그램이 시작되는데 같이 볼래요? तुवानजी अब छिट्टै मैले मन पराउने सङ्गीत प्रोग्राम सुरु भएको छ, खाच्छी फोल्लेयो सँगै हेर्ने हो भनेर भनेको छ। र अब यो नाम्जाले के भन्छ भन्ने कुरा सुनौ।
네, 좋아요.
ने छोवायो, हजुर हुन्छ, मलाई मनपर्छ, छोवायो।
투안 씨도 한국 노래를 좋아해요?
थुवानसीदो हाङ्गुक नोरेरुल छोवाहेयो। तुवानसीदो तुहानजीलाई पनि कोरियन गीतहरू मनपर्छ भनेर सोध्छ।
그럼요. 한국 노래를 자주 들어요.
खुरम्यो भनेको हो नि, हान्गुक नोरेरुल छाजु थुरयो, कोरियन गीतहरू प्राय सुन्छु।
그럼 우리 토요일에 같이 콘서트 보러 갈래요?
के भन्यो त? खुरम त्यसो भए उरीहरू उरी हामी थोयो इरे खाच्छी खोन्सथु फोर खाल्लेयो, हामीहरू शनिबार सँगै कन्सर्ट हेर्न जाने हो त जाने हो भनेर सोधेको छ।
좋아요. 저도 콘서트에 가보고 싶었어요.
छोवायो राम्रो छ, हुन्छ नि, छदो म पनि 콘서트에 가고 보고 싶어요 भनेको म पनि कन्सर्टमा गई हेर्ने चाहना छ, मलाई पनि त्यस्तो इच्छा छ भनेर भनेको छ है त। अब हामीले यहाँ पत्ता लगाउनु पर्यो, एन्सर पत्ता लगाउनु पर्यो। 4 नम्बरमा यी दुईटा मान्छेले के को बारेमा कुरा गर्छन् भन्दाखेरि पक्कै पनि यिनीहरूले हाङ्गुक नोरे कोरियन गीतको बारेमा यिनीहरूले कुरा गरिरहेका छन्, भाषाको होइन, फिल्मको होइन, त्यस पछाडि नाटकको पनि होइन। र अब 5 नम्बरमा थु सारामुन दुईजना मानिस छिगम मुहसुल हाल्गसिम्मिका भनेको दुईजना मानिसहरू अहिले के गरेको जस्तो छ भनेर भन्छ। के गरेको छ त भन्दा टेलिभिजनुल फोल्गसिम्निदा भनेको टिभी हेरिरहेका छन्, यिनीहरूले टिभी हेरेर अनि कुराकानी गरिरहेका छन् भनेर हामीले एन्सर लगाउनु पर्यो। सो छङदाबुन यो साबन 4 नम्बरको इबन हो भने ओबन 5 नम्बरको चाहिँ साम्बन हो, साम्बन 3 नम्बरको सही एन्सर हो। अब यहाँ रहेको छ वाक्चाङ यान्सुप थप अभ्यास रहेको छ है त। थप अभ्यास लेसन 35 को मैले यहाँ ट्र्याक बजाउने छु र यसलाई पनि हामी हेर्नेछौँ। इल्बनमा भनेको छ थाउम थुक्को छिलमुने आलमाजुन गसुल खोरोसिप्सियो भनेर भन्छ। दिएको कुरा सुनेर प्रश्नमा मिल्ने कुरालाई छान्नुहोस् भनेर यहाँ भनेको छ है त। दिएको यो कुरा सुन्नु पर्यो, त्यस पछाडि हामीले छान्नु पर्यो। र यहाँ भनिएको छ यजानुन योजुम केटी चाहिँ आज भोलि मुवासुल फेउगो इसुमिगा केटीले आज भोलि के सुनिरहे के फेउगो इसुमिगा के सिकिरहेकी छे भनेर भन्ने कुरा छ। अप्सन 1 ले भन्छ थेकोन्दो, थेनिसु, हाङ्गुक नोरे र हाङ्गुक योरी कोरियन खाना भन्ने कुरा छ। हामी यहाँ ट्र्याक सुन्नेछौँ।
EPS टपिकको
질문에 알맞은 것을 고르십시오. 저는 베트남 사람입니다. 한국 노래가 좋아서 2년 전에 한국에 오게 되었습니다. 한국에 온 후 태권도를 배우기 시작했습니다. 저는 운동을 잘 못하지만 태권도는 아주 재미있습니다. 요즘은 한국 요리를 배우고 있습니다. 김치찌개와 불고기를 잘 만듭니다. 여자는 요즘 무엇을 배우고 있습니까?
여자는 요즘 무엇을 배우고 있습니까? केटी चाहिँ आजभोलि के सिकिरहेकी छे भन्छ। र यहाँ यो केटीले भनेको कुराहरू थेबन जस्ताको तस्तै यहाँ राखिएको छ। यहाँ हेरौँ। छनुन भेतनाम सारामिम्निदा म भियतनामको मान्छे हुँ। हाङ्गुक नोरेगा छोवास कोरियन गीत मैले मन परेर 2년 전에 한국에 오게 되었습니다 भनेर भन्छ। 되었습니다 भनेको कोरियन गीत मन परेर 2 वर्ष अघि कोरियामा आउने भएको थिएँ। हाङ्गुगे ओन हु कोरियामा आएपछि थेकोन्दोरुल फ्यौगी सिजागेसुमिदा टेकोन्दो सिक्न मैले सुरुवात गरेँ। छनुन म चाहिँ उन्दोङुल छाल मोथाजिमान म व्यायाममा त्यति राम्रो नभए तापनि, राम्रो नजान्ने भए तापनि थेकोन्दोनन आजु छेमी सुमिदा टेकोन्दो चाहिँ ज्यादै मलाई रमाइलो लाग्छ। योजुमुन आजभोलि हाङ्गुक योरिरल आजभोलि म कोरियन खाना पनि फ्यौगो इसुमिदा त्यो कोरियन खानेकुराहरू मैले बनाउन या न कि पकाउन पनि सिकिरहेको छु। र खिम्ची चिगे वा किम्ची चिगे अथवा फुलकोगीरल छाल मान्दुम्निदा फुलकोगी मैले एकदम राम्रोसँग बनाउँछु भनेर भनेको छ। भनेपछि पक्कै पनि उसले अहिले गरिरहेको काम अहिले वर्तमानमा उसले यो जुम भनेको छ नि त, आजभोलि वर्तमानमा आजकल गरिरहेको काम भनेको थेखन्दो होइन, थेनिसु होइन, हाङ्गुक नोरे होइन, के हो त हाङ्गुक योरी कोरियन खाना पकाउने काम हो त। कोरियन खाना पकाउने काम उसले चाहिँ अहिले सिकिरहेको छ, खाना पकाइरहेको छ भनेर हामीले बुझ्नु पर्यो। सो छङदाबुन साबन इम्निदा। अब हामी यस पाठको इपिएस टपिक चाहिँ भोलिको कक्षामा हेर्नेछौँ। त्यसको लागि तपाईले यदि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्स्क्राइब गर्नुहोला भन्दै आजको कक्षाबाट म बिदा चाहन्छु। र यदि तपाईहरुले भिडियो मन परेको छ भने लाइक, कमेन्ट र सेयर गर्न पनि नभुल्नुहोला। 감사합니다. 내일 뵙겠습니다.